दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी कार्यक्रम मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय नेपालको शैक्षिक इतिहासको जिउँदो धरोहर हो। त्रिवी अन्तर्गत हाल 62 क्याम्पसहरू छन्। उपत्यकामा मात्रै 22वटा क्याम्पस छ। यही विश्वविद्यालयमा अध्ययन गर्नेहरू यो देशको शासन सत्तामा पुगे, प्रधानमन्त्री र मन्त्रीहरू थुप्रैलाई शिक्षा दीक्षा दिए, तर त्रिवीको विकास पनि हुनै सकेन। समय सापेक्ष गुणस्तरीय र अत्याधुनिक सेवा सुविधासहित संसारकै नमुना विश्वविद्यालय बन्नुपर्ने थियो, तर त्यसो भने हुनै सकेन। बरु विश्वविद्यालयको चल अचल सम्पत्तिमाथि नेता, कर्मचारी र विभिन्न शैक्षिक माफियाले त्रिवीलाई दोहन गरिरह्यो। त्यसमध्ये एक हो त्रिवीको जग्गा हिनामिना प्रकरण, जहाँ त्रिभुवन विश्वविद्यालयको 5000 रोपनी भन्दा बढी जग्गा विभिन्न स्वार्थ समूहले कब्जा गरेको पाइएको छ। जग्गा हडपेर त्रिवीको खर्बौंको सम्पत्तिमा निजी स्वार्थ समूह र बिचौलियाले रजाई गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना प्रकरणमा केन्द्रित छ आजको मिसन न्युज। त्रिभुवन विश्वविद्यालय स्थापना र सञ्चालनका लागि सरकारले अधिग्रहण गरेर लिएको हजारौं रोपनी जमिनमध्ये करिब 2500 रोपनी जग्गा अतिक्रमणमा परेको छ। शिक्षा मन्त्रालयले सार्वजनिक गरेको त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदनले निजीदेखि धार्मिकसम्म गरी 18वटा सङ्घ संस्थाले त्रिवीको पूर्ण स्वामित्वमा रहेको जमिन हडपेको खुलासा गरेको हो।
खुलेआम राज्यको सम्पत्ति व्यक्तिगत लाभमा प्रयोग, त्रिवीको हडपिएको जग्गा अझै भएन फिर्ता। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न स्थानमा रहेको जग्गा मध्ये काठमाडौँ उपत्यकाभित्रको जग्गाको अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज, संरक्षण, उपयोग तथा व्यवस्थापनको अध्ययन गरी प्रतिवेदन पेश गर्न तत्कालीन मन्त्री परिषदले 2081 2 महिना 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। सरकारले तोकेकै मितिमा समितिले प्रतिवेदन बुझाउन नसकेपछि 2081 असोज 2 गतेको मन्त्री परिषदले समितिका सदस्य महेन्द्र कुमार थापालाई संयोजकका रूपमा तोकी 2 महिनाको समय थप गर्यो। थापा संयोजकत्वको समितिले देशकै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको करोडौं मूल्य बराबरको सार्वजनिक सम्पत्ति दुरुपयोग भएको तथ्याङ्क उजागर गरेको छ। तर विश्वविद्यालयले भने औपचारिक रूपमा प्रतिवेदन विश्वविद्यालयसम्म आइ नसकेकाले प्रतिवेदनमा के उल्लेख छ भनेर यसै भन्न सकिने अवस्था नरहेको बताएको छ। त्रिवी कार्यकारी परिषदको सचिवालय प्रमुख तथा त्रिभुवन विश्वविद्यालयका प्रवक्ता एमान सिंह बोहराले मिसन न्युजसँग कुराकानी गर्दै प्रतिवेदन प्राप्त गरी नसकेको र प्रतिवेदन प्राप्त गरेपछि त्यसको अध्ययन गरेर अरू कामहरू अघि बढाउने स्पष्ट पारे। जबकि उक्त प्रतिवेदन शिक्षा मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक भइसकेको छ।
यो चाहिँ नेपाल सरकारबाट तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयको नाममा रहेको प्रपर्टीहरू के कस्तो अवस्थामा छ त्यसलाई चाहिँ अद्यावधिक गर्ने सिलसिला र अनि त्यसपछि चाहिँ के कस्तो किसिमले प्रयोग भइरहेको छ त्यो सम्बन्धमा चाहिँ नेपाल सरकारबाट आयोजित एउटा समिति थियो। त्यो समितिले चाहिँ गठन भएर सो अनुसारको चाहिँ प्रतिवेदन तयार भएर नेपाल सरकारमा बुझाएको अवस्था रहेको छ। यसमा के छ भन्दाखेरि जब चाहिँ त्यो एउटा औपचारिक रूपमा नेपाल सरकारबाट गठित समितिको प्रतिवेदन अनुसार यहाँले कुरा गर्नुभएको कुराहरू चाहिँ लाई हामी चाहिँ कसरी सम्मान गर्छौँ भन्दाखेरि त्यो चाहिँ समितिले प्रतिवेदन नेपाल सरकारलाई बुझायो, तर विडम्बनाको कुरा के छ भन्दाखेरि त्यो प्रतिवेदनको अथवा कपी अथवा रिलेटेड बोधार्थ कपी जुन विश्वविद्यालयलाई पनि आउनुपर्ने हो, अहिले चाहिँ आइ नपुगेको अवस्था भएको हुनाले यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले वास्तविक रूपमा चाहिँ उपभोग गरेको र अनि प्रतिवेदनले चाहिँ देखाएको कुराहरूमा के फरक छ र के चाहिँ त्यसमा समानता छ र वास्तविक कुरो के हो भनेर चाहिँ हामीले तुलनात्मक रूपले चाहिँ अध्ययन गर्न चाहिँ बाँकी नै छ।
प्रतिवेदनमा त्रिवीका नाममा दर्ता भएको 5050 रोपनी जग्गा मध्ये करिब 2000 रोपनी जग्गा विभिन्न सङ्घ संस्था र निकायले कब्जा गरेको उल्लेख छ। समितिको निष्कर्ष अनुसार 3613 रोपनी जग्गाको मात्र लाल पूर्जा विश्वविद्यालयसँग छ।
जसमध्ये पनि विश्वविद्यालयले केवल करिब 2500 रोपनी जग्गामा मात्रै भोगचलन अर्थात् व्यवहारिक उपयोग गरिरहेको छ। बाँकी 1000 रोपनी भन्दा बढी जग्गा हराएको र करिब त्यत्तिकै जग्गा विभिन्न निकायले अतिक्रमण गरेको विवरण प्रतिवेदनमा उल्लेख छ। यस्तै लगभग 400 रोपनी जग्गा उपयोगमै नरहेको अवस्थामा पाइएको छ। प्रतिवेदनमा केही जग्गा जमिन सङ्घ संस्थाहरूले बिना स्वीकृति कब्जा गरी उपयोग गरेको र केही सङ्घ संस्थाहरूलाई भने सरकारको अनुरोधमा त्रिवी कार्यकारी परिषदको नै निर्णयबाट उपलब्ध गराइएको कुरा स्पष्ट खुलाइएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना तथा अवैध रूपमा भोगचलन भइरहेको विषयमा जानकारी विश्वविद्यालयलाई छ कि छैन भन्ने हाम्रो प्रश्नमा प्रवक्ता बोहराले सरकारलाई विश्वविद्यालयको सम्पत्ति दुरुपयोग भएको भन्ने लागेकाले नै आयोगहरू गठन गरी खोजबिन गरिरहेकोले यो कुरालाई सजिलै नकार्न नसकिने बताए। कतिपय सम्पत्तिहरू त्रिवीले नै विभिन्न सम्झौताहरू गरी अन्य सङ्घ संस्थाहरूलाई भोगचलन गर्ने अधिकार दिएको उनले स्वीकार गरे।
यसमा यो संस्थाभित्र प्रत्यक्ष र परोक्ष रूपले चाहिँ केही संस्थाहरू पनि छन् र केही अफिसहरू पनि छन्, केही निकायहरू पनि छन्, जुन चाहिँ ब्याङ्क, स्कुल, राधास्वामी जस्तै खानेपानीका जस्ता चाहिँ संस्थाहरू पनि यहाँ हाम्रो कम्पाउन्डभित्र उहाँहरूले चाहिँ आएर आफ्नो कार्यालय खडा गरेर आफ्नो अभिष्ट उद्देश्य अनुसार चाहिँ आफ्नो अपरेसनमा हुनुहुन्छ। तर उहाँहरूले चाहिँ कति वर्षको लागि कस्तो किसिमले चाहिँ उहाँहरूले लिनुभएको छ, यो लिज अथवा चाहिँ सम्झौता के कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले एउटा हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रत्यक्ष सरोकार रहने महाशाखा सामान्य प्रशासन महाशाखा छ, त्यहाँ सामान्य प्रशासन महाशाखासँग हामी सम्पर्क राखेर कति अवधिको लागि उहाँले चाहिँ लिजमा लिनुभएको र चाहिँ लिज पिरियड उहाँहरूको सम्पन्न भएपछि पनि कसरी नवीकरण भइरहेछ र साँच्चै यस्ता संस्थाहरू चाहिँ हामीमा राख्दाखेरि विश्वविद्यालयको हकहितमा छन् छैनन् भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गरेर चाहिँ गरिरहेछ। हामीले चाहिँ मोनिटरिङ गर्न सक्छौँ, सुपरभिजन गर्न सक्छौँ र चाहिँ निष्कर्ष निकालेर त्यसलाई यदि विश्वविद्यालय अथवा यो संस्थालाई चाहिँ उपयोगी छैन, अनुपयोगी छ भने हामीले त्यसलाई चाहिँ सुधार गर्ने पक्षमा पनि हामी छौँ र सुधार गर्छौँ। हामी त विश्वविद्यालय अथवा चाहिँ शैक्षिक संस्था भनेको के हो त भन्दाखेरि एउटा कलम चलाउने एउटा प्राज्ञिक थलो न हो। प्राज्ञिक थलोमा चाहिँ यसमा के हुन्छ त भन्दाखेरि सबैको समान अवसर, समान अधिकार, समान पहुँच हुने हुँदा हामीले चाहिँ एक्जिस्टिङ कुराहरूमा चाहिँ जो कुराहरूलाई हामीले सुधार गर्नुपर्छ त्यो सुधार गर्छौँ र जसलाई अवलम्बन गर्नुपर्छ त्यसलाई अवलम्बन गर्छौँ र निष्कर्षमा यस्ता समितिहरू जुन नेपाल सरकार पनि एउटा हामीसँग चाहिँ हाम्रो निकट र नेपाल सरकारकै मातहतमा र यो सरकारी शैक्षिक संस्था भएको हुनाले हामी चाहिँ नेपाल सरकारका चाहिँ आदेशहरू, नियमहरू पालना गरेर अगाडि बढ्न तयार छौँ र नेपाल सरकारबाट पनि आगामी दिनमा यो समितिको प्रतिवेदन मात्र नभइकन अन्य शैक्षिक निर्देशनहरू पनि पालना गरेर नियमहरूलाई अवलम्बन गरेर यो शैक्षिक संस्थाको स्तरोन्नति अथवा उत्तरोत्तरको हामी अपेक्षा गर्दै अगाडि बढ्न चाहन्छौँ।
विश्वविद्यालयकै सम्पत्तिको यो हदसम्म दुरुपयोग हुनुमा विश्वविद्यालयको गैर जिम्मेवारीपन र लापरवाही हो भनेर भन्न गाह्रो छैन भने विश्वविद्यालयले पनि यसबारे सुइकोसम्म पाएको देखिँदैन। तर छानबिन समितिको प्रतिवेदनले जे जस्ता सुझाव दिए पनि सबैसँगको सहकार्यमा प्रतिवेदनको कार्यान्वयनमा सकारात्मक नै रहने प्रवक्ता बोहरा बताउँछन्। ककसले गरे अतिक्रमण? प्रतिवेदनका अनुसार 18वटा सङ्घ संस्था र सरकारी निकायहरूले त्रिवीको जग्गा अनधिकृत रूपमा प्रयोग गरिरहेका छन्। तीमध्ये नेपाल क्रिकेट सङ्घले किर्तिपुर क्षेत्रमा करिब 976 रोपनी जग्गा प्रयोग गरिरहेको छ, जसमा क्यानले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ, जुन रङ्गशाला निर्माणको काम लगभग अन्तिम चरणमा छ। यस्तै बीपी प्लानेटोरियम तथा अब्जर्भेटरीले विश्वविद्यालयको 160 रोपनी जग्गा अनधिकृत भोगचलन गरिरहेको छ। किर्तिपुरको तिनकुने स्थित उक्त जग्गामा बीपी मेमोरियल विज्ञान सङ्ग्रहालय लगायतका संरचना निर्माण भएका छन्। यस्तै कृषि बागवानी केन्द्रले प्रयोग गरेको 281 रोपनी विश्वविद्यालयको जग्गामा विभिन्न जातका फलफुल तथा बोट बिरुवा उत्पादन हुने गरेका छन्। आयुर्वेद अनुसन्धान केन्द्रले 25 रोपनी विश्वविद्यालयको जग्गामा अनुसन्धान केन्द्र नै सञ्चालन गरिरहेको छ।
यस्तै महानगरीय प्रहरी वृत्त किर्तिपुरले 5 रोपनी, महानगरीय प्रहरी वृत्त कालीमाटीले 4 रोपनी, नेपाल प्राध्यापक संघले 6 रोपनी 12 आना तथा नेपाल ब्याङ्क लिमिटेडले समेत त्रिवीकै जग्गा प्रयोग गरिरहेको प्रतिवेदनमा उल्लेख छ। त्रिवीको कुनै निर्णय तथा स्वीकृति सम्झौता बिना त्रिवीको नाप, नक्सा एवं लाल पूर्जा भएको करिब 15 रोपनी जग्गा राधास्वामी सत्सङ्ग व्यास नेपाल नामक संस्थाले समेत अनधिकृत रूपमा प्रयोग गर्दै आएको पाइएको छ। यसका साथै मेलम्ची खानेपानी आयोजनाले पनि विश्वविद्यालयको जग्गा प्रयोग गरिरहेको छ। त्यस्तै पुलचोक र लुबु क्षेत्रमा रहेको 400 रोपनी भन्दा बढी जग्गा वर्षौंदेखि प्रयोगमै नभएको देखाइएको छ भने केही स्थानमा निजी घर तथा व्यावसायिक संरचना समेत निर्माण भएको पाइएको छ। समितिले बुझाएको प्रतिवेदनले दशकौंदेखि नै त्रिवीको सार्वजनिक सम्पत्ति दुरुपयोग भएको देखाएको छ। विश्वविद्यालयको करिब 2000 रोपनी भन्दा बढी जग्गा हराएको वा अतिक्रमणमा परेको तथ्यले विश्वविद्यालयको सम्पत्ति व्यवस्थापन प्रणालीमै गम्भीर लापरवाही रहेको तथ्य उजागर गर्छ र यसले विश्वविद्यालयमाथि पनि पेचिलो प्रश्न उब्जाएको छ।
त्रिवीकै हाताभित्र ल्याबोरेटरी स्कुल छ, जसले त्रिवीको 108 रोपनी जग्गा हडपेर निजी स्कुल सञ्चालन गरिरहेको छ। स्कुलले त्रिवीको स्वीकृति र सम्झौता बिना नै आफू खुसी जग्गा हडपेको हो। स्कुलका सञ्चालकले त त्रिवीको स्वामित्वमा रहेको उक्त जग्गा आफ्नो नाममा दर्ता गरेर लाल पूर्जासम्म निकाल्न खोजेको पाइएको छ। विभिन्न संस्था र किर्तिपुर नगरपालिकाले समेत जग्गा हडपेको छ। त्रिवीको हजारौं रोपनी जग्गा किन यसअघि नै खोजी भएन त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र कर्मचारीको मिलोमतोमा नै 2500 रोपनी भन्दा बढी जग्गा हिनामिना र अतिक्रमण भएको हो। सार्वजनिक प्रतिवेदनले तत्कालीन पदाधिकारीहरूलाई दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस पनि गरेको छ, तर पूर्व पदाधिकारी र त्रिवीको कर्मचारी भने उल्टै प्रतिवेदन नै प्रतिशोधपूर्ण भएको आरोप लगाएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना प्रकरणमा विश्वविद्यालयकै पदाधिकारी र कर्मचारीको संलग्नता रहेको पाइएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक गरेको त्रिवी जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदनले उनीहरूकै लापरवाहीले जग्गा संरक्षण हुन नसकेको देखाइएको छ। त्रिवीको जग्गा संरक्षण नहुनुको कारणहरूमा प्रतिवेदनमा जिम्मेवार पदाधिकारीले जग्गा जमिनको अभिलेख अद्यावधिक गर्ने गराउने कानुनले तोकेको जिम्मेवारी वहन गर्दै नगर्नु, गरेमा लापरवाहीपूर्ण तवरले गर्नु उल्लेख गरेको छ। त्यसो त 15 रोपनी जग्गा भाडामा लगाएर कर्मचारी आफैले सिधै कर्मचारी सङ्घको खातामा भाडा उठाउने गरेको समेत पाइएको छ। प्रतिवेदन सार्वजनिक भएपछि हामी हिनामिना जग्गाको विषयमा बुझ्न त्रिवी पुग्यौँ। यतिसम्म कि प्रवक्तासँग त्रिवीको चल अचल सम्पत्तिको कुनै तथ्याङ्क नै छैन।
पहिलो कुरा त के हो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालय पनि नेपाल सरकारको स्वामित्व रहेको र नेपाल सरकारको प्रत्यक्ष र परोक्ष लगानी र नेपाल सरकारकै संस्था हो। र यसमा चाहिँ संस्थामा सञ्चालन गर्दा र संस्थामा अगाडि बढ्दाखेरि, सञ्चालन गर्दै अगाडि बढ्दाखेरि जुनसुकै संस्थामा पनि आधिकारिक र त्यो संस्थासँग सम्बन्धित जनशक्तिहरू चाहिँ त्यहाँ कार्यरत हुन्छ र जुनसुकै संस्थामा पनि त्यो संस्थामा कार्यरत रहँदाखेरि उहाँहरूले आफ्नो सम्पत्तिको अद्यावधिक र सावधिक अहिले चाहिँ यो मालपोत कार्यालयसँग चाहिँ समन्वयमा उहाँहरूले आफ्नो चाहिँ चर्चेको अथवा उपभोग गरेको सम्पत्तिहरूको चाहिँ सावधिक अथवा उहाँहरूले चाहिँ मूल्याङ्कन गरिरहेको हुनुपर्छ, गरिरहनु भएको छ हामीलाई लाग्छ, त्यसरी लाग्छ। तर चाहिँ प्रतिवेदन अनुसार जुन यहाँले चाहिँ डिस्क्लोज गर्नुभयो, प्रतिवेदनले चाहिँ यसरी चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको कुराहरू चाहिँ उपभोग भन्दा पनि यो चाहिँ अलिकति यसमा चाहिँ व्यवस्थित गर्न बाँकी रहेको छ भन्ने कुराहरूलाई हामीले चाहिँ विधिवत रूपमा हामी कहाँ त्यो प्रतिवेदन आइसकेपछि हामीले चाहिँ त्यो चाहिँ निश्चित रूपमा हामीले के गर्छौँ भन्दाखेरि के रहेछ त, हामीले चाहिँ संस्थागत रूपमा हामीले व्यवस्थित गर्नुपर्ने सुझाव प्राप्त भएको छ कि अथवा चाहिँ त्यो चाहिँ हामीबाट चाहिँ औपचारिक रूपमा अथवा कानुनी रूपमा चाहिँ हामीले चाहिँ उपभोग गर्न नपर्ने हो कि पर्ने हो, यी सम्पूर्णका कुराहरू चाहिँ को जानकारी हामीलाई त्यो विधिवत रूपमा हामीमा प्रतिवेदन आइसकेपछि हामीले चाहिँ अवश्य पनि त्यसलाई के गर्छौँ भन्दाखेरि भेरिफाई गरेर अगाडि बढ्छौँ र के गर्नुपर्ने हो संस्थागत रूपमा हामी चाहिँ अगाडि बढ्छौँ।
भाडामा दिएको विषय सामान्य प्रशासन शाखालाई थाहा हुने भन्दै उनी पन्छिए। त्यसैगरी जग्गा हिनामिना प्रकरण पदाधिकारीकै संलग्नतामा पनि देखिन्छ। समितिले जग्गा हिनामिना र अतिक्रमण हुनुमा विश्वविद्यालयका तत्कालीन पदाधिकारीलाई दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। सबैभन्दा बढी जग्गा अतिक्रमण तत्कालीन उपकुलपति तीर्थराज खनिया र हिराबहादुर महर्जनका समयमा भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसै विषयमा हामीले तत्कालीन उपकुलपति तीर्थराज खनियालाई सोध्यौँ, तर उनले आफ्नो कुनै संलग्नता नरहेको बरु प्रतिवेदन नै प्रतिशोधपूर्ण रहेकोसम्म भन्न भ्याए।
पहिलो कुरा, यो प्रतिवेदन बुझेर ल्याइएकै छैन, यो गठन गर्दा पनि बुझेको छैन, अनि यसको प्रतिवेदन तयार गर्नलाई पनि पर्याप्त मात्रामा यसको अभ्यास भएन। किनभने जसको लिडरसिपमा, जसको क्रेडिबिलिटी हाई थियो हैन, त्रितालजीको लिडरसिपमा गठन गरियो। अब त्यसपछि यसले आफ्नो समय पुरा गरेर प्रतिवेदन दियो। प्रतिवेदन प्रोसेस नेपाल सरकारले गरेका निर्णयहरूलाई हामी सम्मान गर्छौँ हैन। त्रिभुवन विश्वविद्यालयमा जग्गाका कुराहरूमा विवाद नभएको होइन, तर जुन ढङ्गले यो आयो नि त्यो गलत मनसायले आयो तपाईँलाई भन्दा। किन भन्नुहुन्छ भने यस्तो प्रतिवेदन तयार गर्दा, प्रतिवेदनको टिओआर तयार गर्दा, प्रतिवेदनमा ल्याउने उम्मेदवारहरूको बारेमा कुरा हुँदाखेरि के हुनुपर्थ्यो भने त्रिभुवन विश्वविद्यालय भनेको छ कीर्तिपुरमा केन्द्रित छ। मैले तपाईँलाई भन्न खोजेँ गलत मनसाय भनेको त्रिभुवन विश्वविद्यालय भनेको कीर्तिपुर मात्रै होइन, कीर्तिपुर एउटा क्याम्पस हो। मैले तपाईँलाई कहाँ इङ्गित गरिरहेको छु भने त्रिभुवन विश्वविद्यालयको जग्गा त्रिभुवन विश्वविद्यालयलाई डिमोरलाइज गरेर त्रिभुवन विश्वविद्यालयका डिनहरूलाई प्रशासन लगाएर, गुन्डागर्दी लगाएर, हप्काएर कुटेर त्रिभुवन विश्वविद्यालयको जग्गा चितवन कृषि क्याम्पसबाट 400 बिघा जमिन, हेटौँडाको 200 बिघा जमिन त शिक्षा मन्त्रालयको प्रस्तावना, नेपाल सरकारको निर्णय र पार्लियामेन्टमा लगेर ऐन नै पास गरेर खोस्या हो नि। त्यो कुरा किन आएन यसमा? मैले तपाईँलाई भन्न खोजेँ 400 बिघा जमिन त्रिभुवन विश्वविद्यालय, 600 बिघा जमिन खोज्ने नेपाल सरकारले यो प्रतिवेदन के के न गरे भनेर ल्याउनु भनेको चाहिँ उहाँहरूको विश्वविद्यालय नबुझेको मान्छेहरूले ल्याए गरे कमजोरी। उहाँले जो मान्छेले यो गठन गरे नि उसले विश्वविद्यालय बुझेका छैनन्। होइन भने हामीलाई पब्लिक डिबेटमा मैले जसले यो निवेदनको बारेमा, यो प्रतिवेदनको बारेमा कुरा गर्ने ल्याउने उहाँहरूलाई ल्याउनु, हामी आम्ने सामने बसेर कुराकानी गरौँ।
यति मात्र होइन, खनियाले विश्वविद्यालय नै नबुझेको मान्छेले प्रतिवेदन तयार पारेको आरोप समेत लगाए, तर खानेपानीसँग सम्झौता भने आफ्नै पालामा गरेको स्वीकारे।
त्रिभुवन विश्वविद्यालयले आफूलाई पनि त्यो त्यत्रो ठुलो संरचना छ, 4000को रोपनी, 4000 रोपनीको जग्गाको संरचनालाई मेलाम्चीले पानी दिने, उसलाई अति आवश्यक केही जमिन दिने, टेन्टेटिभ कुनै मेरै पालामा चाहिँ तोकेको होइन, केही जग्गा दिने भन्ने कुराहरू सामान्य कुराहरू भएर कार्यादेश हामीले दिएनौँ, तर हामीले एउटा कार्यकारीको निर्णय गरेर जग्गा दिनु उपयुक्त हुन्छ, हामीलाई नै पानी चाहिन्छ र युनिभर्सिटी आफैले पनि रिजर्भायर एउटा बनायो भने 10-15 रोपनी जग्गाको एउटा संरचना त विश्वविद्यालयले आफैले बनाए पनि विश्वविद्यालयलाई पानीको निम्ति चाहियो। र त्यो दिएर त्रिभुवन विश्वविद्यालयले, मैले तपाईँलाई अहिले हिसाबै त मसँग छैन, तर त्यहाँ मेरा साथीहरूसँग एक्सर्साइज गर्दाखेरि त्यो पानीबाट त्रिभुवन विश्वविद्यालयले मासिक त्यो 14 रोपनी अथवा 18 रोपनी, अहिले पछि प्रतिवेदनमा 24 रोपनी के भनिएको छ त्यो मलाई एक्ज्याक्ट थाहा भएन, तर 10, 12, 15 जति रोपनी भए पनि त्यो जमिनबाट त्रिभुवन विश्वविद्यालयले मासिक थुप्रै पैसा उपलब्ध गर्छ त्रिभुवन विश्वविद्यालयले। र जग्गा दिने होइन, जग्गा त लिजमा दिने, भाडामा दिने हो, जग्गा दिने होइन नि, जग्गा दिँदैन विश्वविद्यालयको जग्गा कसैलाई पनि, त्यो त भाडामा दिने कुरा हो। भाडामा दिने भनेको कुरा रिसोर्स जेनेरेट गर्ने कुरा, आफूले सर्भिस लिने भन्ने कुरा युनिभर्सिटीको आफ्नो अधिकार कार्यक्षेत्रभित्र पर्छ। त्यो हामीले त्यो ढङ्गले त्यो प्रयोग गरेको हुनाले त्यहाँ अन्यथा तर त्यसको कार्यादेश के के कन्ट्र्याक्ट भयो त्यो चाहिँ मैले छोडेपछि पछि कन्ट्र्याक्ट भएको हो खानेपानी र उसको बारेमा।
खनियाले जे जे भने पनि सार्वजनिक सम्पत्ति संरक्षणको जिम्मेवारी पूरा नगरेको भन्दै उनीहरूमाथि थप छानबिन र अनुसन्धान गरी कारबाही गर्न समितिले सिफारिस गरेको छ। त्रिवी परिसरभित्र करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा लगभग 1000 रोपनी जग्गा अतिक्रमणमा परेको र ललितपुरको लुबु तथा पुल्चोकमा करिब 400 रोपनी जग्गा वर्षौंदेखि भोगचलन बाहिर रहेको खुलासा प्रतिवेदनले गरेको छ। छानबिन समितिले सार्वजनिक सम्पत्ति संरक्षणको जिम्मेवारी पूरा नगरेको भन्दै उनीहरूमाथि थप छानबिन र अनुसन्धान गरी कारबाही गर्न समितिले सिफारिस नै गरेको छ। तर कर्मचारी र तत्कालीन पदाधिकारी मान्न तयार छैनन्। सार्वजनिक प्रतिवेदनले विभिन्न सुझाव पनि दिएका छन्, जहाँ तत्काल सीआईबीले छानबिन गर्नुपर्ने सम्मको सुझाव छ। त्रिवीको सम्पत्तिमा निजीको रजाई, प्रतिवेदनको सुझाव, जग्गा तत्काल फिर्ता गर। त्रिवीको जग्गा हिनामिना तथा अतिक्रमण भएको सूचना बाहिरिएपछि 2081 जेठमा समिति गठन भएको थियो। छानबिन समितिले 7 महिनापछि मङ्सिरमा प्रतिवेदन तयार पारी तत्कालीन शिक्षा मन्त्री तथा त्रिवी सहकुलपति विद्या भट्टराईलाई बुझाएको थियो। सो समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा थिए। सरकारले नै सार्वजनिक गरेर कार्यान्वयनमा ल्याउन समितिमा सदस्यहरूले आग्रह समेत गरेका थिए। समितिले बुझाएको प्रतिवेदन मन्त्री परिषदमा पेश गरेको तत्कालीन शिक्षा मन्त्री भट्टराईले बताएकी थिइन्। उनले प्रतिवेदन अध्ययन गरेर मन्त्री परिषदबाट निर्णय हुने भन्दै त्यसपछि सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने बताएकी पनि थिइन्। तर पछि प्रतिवेदन सार्वजनिक भएन, बरु शिक्षा मन्त्री भट्टराईले राजीनामा दिइन्। प्रधानमन्त्री केपी ओलीले नै प्रतिवेदन सार्वजनिक हुनबाट रोकेका थिए। हजारौं रोपनी जग्गा पहुँचवालाले अतिक्रमण गरेको औँल्याएका कारण प्रतिवेदन सार्वजनिक हुनबाट रोकियो। त्रिवीको जग्गा हटाउनेमा एमाले नेता र काङ्ग्रेस नेता समेतको संलग्नता रहेको खुलेको छ। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र उमेश श्रेष्ठ समेत जग्गा हिनामिना प्रकरणमा जोडिएका छन्। हालै सार्वजनिक प्रतिवेदनमा भनिएको छ, दोषी भए कारबाही र थप अझै अनुसन्धान गर्नुपर्ने सम्मको सुझाव दिइएको छ। बीपी प्लानेटोरियम विकास समितिले त्रिवीको 150 रोपनी जग्गा भोगचलन गरिरहेको छ। त्रिवीले नेपाल सरकारको दबावमा जग्गा दिएको प्रतिवेदनमा उल्लेख गरेको छ। त्रिवीका वर्तमान र पूर्व पदाधिकारी बीच मतभेद रहेकाले त्रिवीको भिजन, मिसन र उद्देश्य पूर्तिका लागि सामञ्जस्य हुने गरी मूल्याङ्कन गरी पुनर्विचार गर्न समितिले सिफारिस गरेको छ। कृषि बागवानी केन्द्र त्रिवीले स्वास्थ्य, शिक्षा, कृषि, वन र चिकित्सा शास्त्र आयुर्वेद व्यवस्थापनका लागि छुट्याइएको मध्ये 281 रोपनी जग्गा कृषि बागवानी केन्द्रले भोगचलन गरिरहेको छ। तर यसबाहेक केन्द्रले अधिकरण गरेको भने थप 137 रोपनीमा भने समितिले प्रश्न उठाएको छ। 137 रोपनीका हकमा जग्गा धनी प्रमाण पूर्जा र जग्गा अधिग्रहणबारे राजपत्रमा प्रकाशित सूचना उपलब्ध गराइदिन कृषि विभागसँग माग गरिए पनि प्राप्त नभएकाले अन्यथा प्रमाणित नभएसम्म त्रिवीकै हुने समितिले ठहर गरेको छ। 281 रोपनी भने किर्तिपुर क्याम्पसको नाममा छ। आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत आयुर्वेद क्याम्पसमा किर्तिपुरका लागि छुट्याएको 100 रोपनी मध्ये 30 रोपनी आयुर्वेद विभाग अन्तर्गतको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले भोगाधिकार गरिरहेको छ र भोगाधिकार दिँदा कानुनी व्यवस्था बाध्यात्मक रूपमा पालना नभएको पाइएको छ। त्रिवीसँग सम्बन्धित नियमावलीको पालना भए नभएको अनुगमन गरी सम्झौतामा पुनर्विचार गर्न समितिले सुझाव दिएको छ। काठमाडौँ खानेपानी बोर्ड। काठमाडौँ खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी तथा ढल निकास समितिले उपयोग गरिरहेको 42 रोपनी जग्गामा समितिले प्रश्न उठाएको छ। समितिका अनुसार त्रिवीको हाताभित्र 18 रोपनी र 24 रोपनी जग्गा दिएको छ। यस विषयमा अख्तियारबाट थप छानबिन हुनुपर्ने ठहर समितिले गरेको छ। त्यस्तै महानगरीय प्रहरी वृत्त र महानगरीय प्रहरी वृत्त कालीमाटी, महानगरीय प्रहरी वृत्त बल्खु कालीमाटीले 1 रोपनी जग्गा भोगचलन गरिरहेको पाइएको छ। त्यसै गरी त्रिवीको 4 रोपनी जग्गा लिएर भवन बनाएको छ महानगरीय प्रहरी वृत्त किर्तिपुरले। यस विषयमा भने त्रिवीको जग्गा उपयोग, संरक्षण र व्यवस्थापन गर्न पनि गुरु योजनामा समावेश गरी सुरक्षाकर्मीका लागि स्थान र आवश्यकता तय हुनुपर्ने देखिन्छ भनिएको छ। नेपाल प्राध्यापक सङ्घ। नेपाल प्राध्यापक सङ्घले भवन निर्माणका लागि 6 रोपनी 12 आना जग्गा लिएर सटर समेत बनाई भाडा उठाउँदै आएको पाइएको छ। समितिले भवन बनाउनका लागि त्रिवीले दिएको जग्गामा भवन निर्माण बाहेक अन्य प्रयोजन तेस्रो पक्षलाई भाडामा दिएर नर्सरी र मार्बल व्यवसाय सञ्चालन भएको विषयमा प्रश्न उठाएको छ। त्रिवीको स्वीकृति बिना अनाधिकृत रूपमा भाडा लगाएर त्रिवीलाई आर्थिक हानि पुर्याएकाले तुरन्त हटाउन सिफारिस गरिएको छ। राधास्वामी सत्सङ्ग व्यास नेपाल। राधास्वामी सत्सङ्ग व्यास नेपालले त्रिवीबाट भोगाधिकार नै नलिई 15 रोपनी जग्गा अतिक्रमण गरेको छ।
प्रतिवेदनमा भनिएको छ, सो उपर कार्यमा संलग्न उपर पनि सम्बन्धित निकायबाट थप छानबिन गरी कारबाही गर्नुपर्ने देखिन्छ, प्रतिवेदनमा उल्लेख गरेको छ। राधास्वामी सत्सङ्ग ब्यासमा नक्सासिट तयार गरी जग्गाधनी प्रमाण पूर्जा तयार गर्ने गराउने जस्ता गैर कानुनी कारबाही अघि बढाएको भन्ने जानकारी हुन आएको हुँदा सो कार्य संलग्न उपर पनि सम्बन्धित निकायबाट थप छानबिन गरी कारबाही हुनुपर्ने देखिन्छ, प्रतिवेदनमा उल्लेख छ। नेपाल ब्याङ्क लिमिटेड र ग्लोबल आइएमई ब्याङ्कको विषयमा त्रिवीको जग्गा प्रयोगको विषयमा विधिसम्मत प्रक्रिया पूरा गरेर समय सापेक्ष प्रचलित बजार भाउ वा काठमाडौँ जिल्ला प्रशासनद्वारा तोकिएको भाडा दर कायम गर्दै लैजानुपर्ने प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै रक्त सञ्चार केन्द्र र नेपाल क्रिकेट सङ्घले उपभोग गरेको जग्गा सुरुको 5 वर्षपछि पुनः प्रयोग गर्दा त्रिवी कार्यकारी परिषदले गरेको निर्णयमा अनियमितता भएको देखिन्छ। पहिले नै राजी भई गरेको सम्झौता पछि उल्लङ्घन गरी घटाएर भाडामा दिनु त्रिवीलाई गम्भीर आर्थिक नोक्सानी गरेकाले त्रिवीका पदाधिकारी एवं कर्मचारी विरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम अख्तियारबाट थप छानबिन र अनुसन्धान गर्नुपर्ने देखिन्छ। कृषि बागवानी केन्द्र र किर्तिपुर नगरपालिकाले उपभोग गरेको जग्गा त्रिवीको हक स्वामित्वमा रहेको र हाल नगरपालिकाले उपभोग गर्दै आएको जग्गा बिना शर्त हस्तान्तरण गर्नुपर्ने, साथै हालसम्म उपभोग गरे बापत क्षतिपूर्ति रकम त्रिवीलाई दिनुपर्ने। गिटी बालुवा डिपोले उपभोग गरेको जग्गा निर्माण सामग्री हटाउन त्रिवीको सम्बन्धित निकायबाट थप कारबाही अघि बढाउनु पर्ने देखिन्छ। अन्यथा स्वीकृति बिना त्रिवीको जग्गा कब्जा गरी व्यक्तिगत रूपमा थप आर्थिक लाभ लिएको छ छैन अनुगमन मूल्याङ्कन गरी क्षतिपूर्ति भराउनेतर्फ कारबाही गर्नुपर्ने। त्यस्तै नेपाल विद्युत प्राधिकरण किर्तिपुर वितरण केन्द्रले उपभोग गरेको जग्गा यथाशीघ्र उक्त जग्गामा केन्द्रलाई अन्यत्र सार्न वा त्रिवीसँग कानुन सम्मत भाडा सम्झौता गर्न उपयुक्त हुने हो। यिनै सार्वजनिक प्रतिवेदनमा दिएको सुझावहरू हुन्। जग्गा अतिक्रमणमा संलग्नलाई कारबाहीको समेत सिफारिस गरिएको प्रतिवेदन शिक्षा मन्त्रालयले सार्वजनिक गरेको हो। तर यता त्रिवीको कर्मचारीसँग कति त्रिवीको चल अचल सम्पत्ति छ भन्ने सम्मको रेकर्ड छैन। सयौं रोपनी जग्गा शैक्षिक माफिया र निजी संस्थाले हडपेको छ, तर अझै कार्यान्वयनमा कसरी जाने भन्नेमा अन्यल देखिन्छ। शिक्षा मन्त्री महावीर पुनले अघिल्लो सरकारले लुकाएको प्रतिवेदन त सार्वजनिक गरे, तर प्रतिवेदन कार्यान्वयनमा भने चुनौती छ। जग्गा हिनामिनामा अघिल्लो सरकारमा रहेका शिक्षा मन्त्री र शैक्षिक माफिया र कर्मचारीको संलग्नता रहेको छ। जग्गा भाडामा लगाए बापत कर्मचारीले नै पैसा असुल छन्। हजारौं रोपनी जग्गा अझै पनि स्वार्थ समूहको कब्जामा छ। त्यसैले अझै पनि थप अनुसन्धान हुन आवश्यक देखिन्छ। हामी थप कुन कुन स्वार्थ समूह जसले त्रिवीको अर्बौंको जग्गा हडपेर आफ्नो धन्दा चलाइरहेको छ थप विवरणसहित फेरि आउने नै छौँ। हवस् त आजलाई यति नै। हामी निरन्तर मिसन न्युजमा छौँ। नमस्ते।